ल happy new year.
Happy new year छोरीहरू, सफलता Kusum
Happy new year.
Happy new year.
Aarohi
Happy new year होइन कि 2081।
साल।
81को हार्दिक मङ्गलमय शुभकामना।
धेरै धेरै
आजभन्दा अगाडि जस्तो सुकै दुःख सुख परे पनि अब सुखै सुखको दिन आओस्, ऋणै ऋणले बेरे पनि अब धन कमाउने मेसो आओस्। भिडियो अहिलेसम्म नचले पनि अब खतरा तरिकाले चलोस्। अब जागिरमा अब छिटो असार मसान्तमा छिटोभन्दा छिटो तलब वृद्धि गरोस्, बाको पेन्सन बढोस्, बुढीको तलब बढोस्, आमाको दुधको भाउ बढोस्, आमाको होइन भैँसीको, आमाको भैँसीको दुधको भाउ बढोस्, अनि दहीको भाउ
चलोस्। ये बा।
आमाको खुट्टा दुख्ने सन्चो होस् भन्नु।
बढोस्। ल गोडा खुट्टा होइन गोडा दुख्ने सन्चो होस्, म
अहिले के अरे कल्याणी नलडोस्, आँखा राम्रो देखोस्।
नलडोस् भन्न चाहन्छु। ल अब इन्ट्रो
नमस्ते, गुड मर्निङ सबैजनालाई। 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु मेरो तर्फबाट।
कुसुमको इन्ट्रो भयो भएन। ल यता
लुगा लगाएर भन्नु पर।
भयो, मलाई मुखै
ल तपाईँ भन्नु
देखेन माले
Happy new year sir.
पा होइन हजुर देखेन।
पाएको हो कि तिमी अब। ल यता मेरो श्रीमतीले यहाँ रोस्ट बनाउँदैछ नयाँ वर्ष खाने भनेर। ल यता भनिन् अब।
ओके, भनी भनी नभ
नमस्ते सम्पूर्णलाई। 2081 सालको
के होला?
सम्पूर्णलाई देश तथा विदेशमा बस्ने आफन्तजनहरू, इष्टमित्र सम्पूर्णलाई 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
ताली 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 ताली।
बाबा ल हापु
Happy new year. Happy new year. ल भन यहाँ केही भिडियोमा छिटो भन्, सबैलाई ह्याप्पी न्यु इयर भन्न छिटो।
भन्दिनँ त के पनि। के भन्नु? ए, सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ दिनको शुभकामना।
हात्तीको कान चाहिँ त्यो।
नयाँ दिनको होइन, नयाँ वर्षको।
ए, नयाँ वर्षको शुभकामना।
ल
भयो।
ल भतिज ल खोइ त नयाँ वर्ष शुभकामना दिनु पऱ्यो नि सम्पूर्ण यहाँ मेरो अङ्कलको युट्युब च्यानल हेर्नु हुनेहरूलाई।
हजुर, ह्याप्पी न्यु इयर काका।
मेरो
सबैलाई ह्याप्पी न्यु इयर।
म चाहिँ अङ्कलको भान्से भन न, खुट्टा भान्से।
भान्से।
ल हामी दुईजना सँगै है, हामी चाहिँ ह्याप्पी न्यु इयर भन्दैछौँ।
सबलाई
अब त्यस्तो स्पेसल छैन, यसै घरमा रोटीसोटी पकाउने अब खाने त हो।
खाने बस्ने सुत्ने।
छोरीहरू तरुण तरुण भइसक्यो, अब के गर्ने?
माछा पाक्दैछ यहाँ,
माछा पार्दैछ।
अलिक बोसो बढी हुँदो रहेछ।
है अँ त नि सामानले बेसन दिन्छु बाबु।
ल यता फेरि बाह्र पोल्दो रहेछ। यो चाहिँ के हो?
सेलरोटी
सेलरोटी। यो चाहिँ बाह्र।
12 अनि यतातिर 13 नि।
चलाउँछ है न।
कि मायाले हो भन, कि मायाले हो भन।
नयाँ सालमा नि के नस पुष्पल नगिया क्या कुलाल के नागो न के
अब निकाले। सुर्ती मार्दा मार्दै गयो। आफ्नो सुर्ती खान के भन्दा त्यस्तो
सुती दिएको त भाउ सुती दियो
अब घरबाट निस्केर गएपछि कहाँ भन्छ जान्छ, यहीँ जान्छ भन्छ र जानु सकिहाल्छ नि।
कहाँ भन् जान्छ र है।
हे रङ्गाइदिन्छु सिन्दुरको भर्काले, त्यसपछि त हेर्दैनन् अर्काले गयो जोबाना। ल रोज त चाख्दा चाख्दै सिद्धिन्छ। के भिडियो हँसाएको छ्या के त सानो त्यहाँ स्पोर्ट्सहरू खेलाउँछ र त्यहाँ गयो त्यो घैँटोहरू फुटाएको नि रेकर्ड गर, अनि रेकर्ड चाहिँ गर नि त जसले फुटाए पनि।
मैले फुटाउँछु खैटो। ल ल ल
यता
सिधेछ र।
साथी भाइले कौर नचाउनु भन्छ, घरमा आमा बुहारी ल्याउ भन्छ, गयो जोबाना। ए है अलिक बढी भयो।
खाया आफूको लाटोले खादिनु नि।
हजुर
तर मलाई कानुनको डर लाग्छ।
के रे ओइ फर्काउनु न, फर्काउनु न। के भन्यो अन्त सुगु?
खाना होला है।
छिटो गर त, क्यामेराम्यान कति नुहाएको? क्यामेराम्यान जल्दी फोकस गरो।
तरकारी माछ भनी
त्यही रोजसँग खाने के भने
ल
के पाक्यो?
लिएर आउन मन लाग्छ तर मलाई कानुनको डर लाग्छ।
ल
यहाँ आएर गिरा न, यहाँ आएर चलाउँदै गिरा न, गिरा
मम्मी झाडा लिनु त छिटो।
गिरा न, जाँदैन के?
मम्मी झाडा लिनु।
धनी हुनेहरूलाई धनीको ए मम्मी हुनेहरूलाई कान्छी बुढी ल्यायो भने बुढा कट्टा।
ओइ डढ्यो
काट बेला आँटी राख्नु त डेढ बजी माग्रा
के ए एउटा न सेउटा सुगु के गिरा त यहाँ खुरुक्क यहाँ
डर लाग्यो कि डर्दैन के। कान्छी बुढी अघि तपाईँले कान्छी बुढी ल्याउँछ होइन?
कान्छी बुढी अनि भन्न भन्न भने आएन मैले
हो कि होइन? अघि कान्छी बुढी ल्याउँछ भने कान्छी बुढी लिएर आउन मन लाग्छ तर मलाई कानुनको डर लाग्छ।
त त्यस्तो गएको होइन। मैले त ए रन्जाइदिन्छु सिन्दुरको धर्काले, त्यसपछि त हेर्दैनन् अर्काले गयो जोबाना भनेको त्यो अनिल थापा मगरको भिडियोमा हालेर त्यही गरेको। यसले फेरि बाबा बुढी कान्छी बुढी ल्याउँछ भनेर कान्छी बुढी ल्यायो भने कानुन हाल्छु डिभोर्स गर्छु भनेर निकै धाइदिँदो रहेछ। ल्याउँदैन
ज्याउ
ज्याउ जानु मन लाग्यो भने जाऊ।
कान्छी बुढी लिएर आउँदिनँ
अलिक बोसो हुँदो रहेछ।
के
आमाले चाहिँ यहाँ अब रोटी पोल्नुपर्छ।
मिसानी
होला न होला, ठोकीले त्यो त मासु ठोकीले होला नि।
रोटी बाह्र पोल्नु भयो। खै
12 यति हो
बाह्र
काका
काट काट
पोल्दै खाँदै गर्ने
मिठो रहेछ।
सफलता तिमी भ्याएको मलाई चाहिँ भात दिनु त।
मन परेन।
रोज हो बोलेको, रोज हो बोलेको
सोफिया कस्तो मिठो रहेछ।
मन पर्ने
मन पर्दैन भाँडा जस्तो तैँले मिठै छ। के रहेछ रोटी नि?
मम्मी कहाँ गयो त? सफलता तरकारी ठोकीले मैले,
दाल
तरकारी ठोकीले मैले दाल पानी नै हाले खान होला। ल छिटो उ गर त।
म अब 15मा ए 16मा
सोह्र गएको र
15 पुरा हुन्छ होइन र?
सोध पुरा
कताको 14 पुरा हो फेरि? 2066 हजुर
जति 14 पुरा भएर 15, मैले 15 पुरा भएर 16 हो।
के त्यही भन्नु
अरू चौडामा भन्छ के बोलेको त?
म त बुझ्दै बुझ्दिनँ। दिदी आउनु रोटी खान।
तरकारी तरकारी
हे पाएको आउ ए बा ए भगवान
अँ।
नमस्ते भनिदेऊ मेरो भ्लगमा। हाँस दे मलाई नि,
नमस्ते नमस्ते।
नमस्ते, कुसुमको भ्लगमा सबैजनालाई स्वागत छ।
दे मलाई।
कुसुमलाई पनि स्वागत छ भने।
कुसुमलाई पनि स्वागत छ मेरो भ्लग।
बाह्र
यो बाह्र अनि कस्तो अँ भन।
गोरा हा अलि बाहिर आएछ न।
गोरो हुनु होला।
कुनी
होइन कि कहाँ अघि त यहाँ कालो देखाएको थियो क्या।
बेसले कुरिने भन्दा गोरो देखा।
त्यहाँ ऊ राखेको थियो नि के को।
है, न्यु इयर यस्तै भयो।
बिर्सेछ
माछा यो सबै राख्ने ठाउँ नभएर यस्तो। आरोही, कस्तो भइरहेछ न्यु इयर? मिठो भइरहेछ। ह्याप्पी
ह्याप्पी बर्थडे सात भन।
Happy birthday.
ओहो, के बनाएर खायो? आउँदैन सक्यो।
सकिसकेछ यहाँ त।
के हो यो झन्?
पार्टीको खै त मेरो पुगिहाल्यो।
आएको त झन् भर्खर आउँदै रहेछ, आफ्नो भात सिद्धिसक्यो।
मेरो त सेलाइसक्यो। आज सबिना छैन क्या नानी?
थाहा
आउँदैन त नयाँ साल मनाउनु।
ओहो, यिनीहरूको खानपिनको व्यवस्था।
हजुरहरू खाइ खाएन
खायो खै त नानी त।
ए, नानी त गइहाल्यो।
ल
गाइस, म त गाइस
भाइ?
लन्च
बहिनी त नबजाउनु।
कपिराइट लाग्छ क्या।
माम जम्मा सिनिक्क खाछन्।
म मुला खानु
होइन, एक घन्टा गरेर खाने, हजार त खानै पर्छ।
मैले भनेको।
आधा खायो भने सधैँ खान पाउँछ अरे।
खानुपर्छ, सिनिक्क खानुपर्छ बिस्तारै।
आधा खायो भने सबै जहिले पनि सिधा पार्नुपर्छ।
सिद्धिन्न के
कपाल त हिरोइन जस्तो भएको त आज छुप छुप गर्नु
सिना लकी जवानी।
मलाई मात्र निक्लिरहेको
मलाई मात्रै निकाल्यो क्या अरे।
यत्रो यत्रो गाउनाहरू गर्छ।
मासु उता फर्किरहेको रे। अच्छा।
एक गिलास बियर ताने त कसले हो?
कान्छी छोरीले
I will cheers. I will cheers.
भयो छोड्दे।
Cheers.
Yes.
माग्दैन।
चार।
भयो छोड्दे।
पकाइदियो है।
के अरे ऊ त ऊ माथि
किन आयो चुडेली जस्तो?
अलि धेरै खानु दिएन भनेर हल्ला गरेर अघि।
दे कि दे यो।
खाँदै त।
Hi guys, I'm eating. Eating.
ल, आज चाहिँ हामी नयाँ वर्ष चाहिँ यत्तिकै गयो। यहाँ मोमो पाक्यो। हामीसँग चाहिँ आठवटा च्यालेन्ज गरौँ अनि दुई दुईवटा चाहिँ यति खाइदिउँ है।
म एउटा खाइसकेँ।
सानो मैले भनेको बुझ्यो नि, म गएँ है।
ल
यहाँ
ल, देखाएन तिमीलाई? देखायो। आठ आठवटा मोमो अनि यहाँ कोक छ। हामी यहाँ च्यालेन्ज गर्छौँ। अनि के अरे, त्यहाँ ग्राउन्डमा खेलाउँछ भनेको खेला खेलाएन, ठिकै छ, खेलाएन नखेलाए नि।
खेलाउँछ होला त्यो।
अब 8 8वटा बफ मोमो चाहिँ हामी च्यालेन्ज गर्छौँ।
छिटो एउटा एउटा खाइदिनु, मैले सातवटा खाइदिएँ।
ए तिमी छोडिदेऊ।
तिमी उस गर न,
म पनि।
ल ल ल ल ल, आरे पनि देखाइ कि देखाएन आरेलाई?
तिमी चाहिँ 7वटा गर, हामी चाहिँ 8वटा गर्छौँ।
हेर त,
देखिया कि
ल ल, सातवटा, आठ आठवटा है त।
तिमी सातवटा हामी 8 8वटा। ल
ल ल,
तपाईँको मलाई थाहा हुन्छ जस्तो गर्नुभएको पनि थाहा।
है
यति धेरै मासु खाएको सक्दैन।
ओके, सक्दैन जस्तो लाग्यो, तर 5 5वटा चाहिँ सक्नु पऱ्यो है त।
ल के गरेर त्यहाँ के
5 5वटा चाहिँ सक्नु पऱ्यो है त।
ढुक्क सक्छ नि, तर खाएको जस्तो हुन्न।
ल रेडी, 1 2 3 go, cheers.
खाऊ।
खायो अरे,
ल ल।
बल्ल मिठो है चटनी।
खान पाउँछ पर्दैन
पाउँछ को पाउँछ क्या, किन्न पर्ने र के पाउँछ र प्राइज?
ओके, मैले सोचेर बिस्तारै खाएको 500 रुपियाँ ल्याएर
ममसँग माग।
ओके, म यहाँ अगाडि पैसा भएको मैले 2 सेकेन्डमा भ्याइन्थेँ।
Challenge cancel. Sorry, पैसा भएन है, मलाई जितो।
बिस्तारै खान्छु।
ए झर्न
झार्न तैँले
सानो लगाऊ त। लास्टमा चाहिँ म चम्चीले खान्छु है। आयुले यहाँ सकेको छैन क्या, जस्तो च्यालेन्ज गर्छ अरे।
बिर्सेको
ल आजको लागि भ्लग यति नै हुन्छ, किनभने अहिले पछि के अरे भाइ त्यो हाम्रो
आज धेरै आयो करेन्ट चक्लेट ल्याएर खानु पर्ने।
ओके करेन्ट र यो खानुपर्छ रहेछ। छोड्दै अब भोक लाग्थ्यो त्यतिकै सकियो। एउटा कुरा थाहा कि थाहा छैन, मगरहरूको बुद्धि पछि पलाउँछ अरे।
भर्खरै पलायो। मैले अघि नै सम्झेको थिएँ, मैले किन होला जे कुरा नि सम्झेको कुरा भन्ने, मतलब नभन्ने। मैले अघि नै भ्लग भन्दाखेरि भात खाने बेलामा सम्झिरहेको थिएँ, नभनेको।
अनि अहिले पछि हामीलाई ग्राउन्डमा त्यो गैँटो फुटै के के खेलायो भने चाहिँ हामी भिडियो गर्छौँ, नत्र भए चाहिँ यहीँ इन्ड हुन्छ यो भ्लग। थाहा छैन तर ड्याडीले के गर्छ।
पेपर पनि ड्याडी आएर खानु।
खाइदिउँ है मोमो, कोक हाल्दैन। ल गाइज, ए ला गाइज होइन, गाइज हो। Bye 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 bye. अरे
भाइ
नेक्स्ट भ्लग।
ल हामीलाई बल्ल याद आयो, हारेकोले चाहिँ भाँडा माझ्न पर्छ है यहाँ। त्यही भएर अब लास्टमा हामीसँग एक कुन्टा मोमो बाँकी छ। यो मोमो कसले सकाउँछ त्यसले चाहिँ भाँडामा चाहिँ रोक एकछिन, मैले अचारै हालेको छैन।
भाँडा त म त मरेकाले थिएन।
यो जसले उस गर्छ त्यसले चाहिँ भाँडा माझ्ने,
सबैले भ्याउने हो।
चपेर पनि भाँडा। रोक एकछिन, ल छिटो। आ आ लड्यो, हार्यो हार्यो।
भयो।
ला
के मैले एउटा खाइसकेँ, कस्तो र।
ओए यो कताबाट आयो त?
ल अब यसको र मेरो
नासहरू दिनुपर्छ भनेर मेरो एक प्लेट मोमो भएको। यसले भ्याएन है, मैले भ्याइसक्यो, यसले खाँदैछ ऊ भयो भाँडा माझ्यो ऊ। लौ मैले कुखुरा धुनुपर्छ। सो
मलाई नि हाल्दैन।
भ्याइसक्यो।
सुरुमा हाम्रो यो घैँटो प्रोग्राममा सुरुमा हान्दै हुनुहुन्छ हाम्रो मिनबहादुर थापा, मिन थापा यानि कि चिम्से है, सबैले चिम्से भनेर चिन्नुहुन्छ उहाँलाई है। अब उहाँ सुरु
कतापट्टि राम्रो। आज चाहिँ यहाँ नयाँ वर्षको दिनमा होइन, के भन्छ अरे, कसो बोल्न पनि
60 क्रस गरेका बुढाबुढीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई दिने भन्ने कुरा आयो है। त्यसपछि मात्रै युवाहरूले हान्ने कुरा भन्ने कुरा आयो यो घैँटो फुटाइमा।
घैँटो फुटाउनु लाग्छ, त्यसले हेर्न जाऊँ है त।
त्यो भएर हाम्रो यहाँ 60 कटेका बहादुर परियार यानि कि हाम्रो कटौल बाजेले हान्ने भन्ने कुरा आयो फर्स्टमा।
यहाँ सुरु भइसक्यो,
ल हाम्रो बाजेलाई आज एटेन्ड गर्ने, हाम्रो बाजेलाई यहाँ हान्नुहुन्छ, हान्नु भएर फुटाउनु भयो भने त 500 रुपियाँ लानु भयो फेरि। सुरु है, 500 रुपियाँ च्याट्टै हो, जसले फुटायो त्यसले 500।
सुरु भयो है त।
ल
यहाँ सुरु भइसक्यो,
बहादुर परियार यानि कि हाम्रो कटौल बाजेले हान्ने भन्ने कुरा आयो फर्स्टमा। ल हाम्रो बाजेलाई आज एटेन्ड गर्ने, हाम्रो बाजेलाई यहाँ हान्नुहुन्छ, हान्नु भएर फुटाउनु भयो भने त 500 रुपियाँ लानु भयो फेरि। सुरु है, 500 रुपियाँ च्याट्टै हो, जसले फुटायो त्यसले 500।
सुरु भयो है त।
ल हाम्रो मिनबहादुर परियार यानि कि हाम्रो कटौल बाजे अहिलेसम्म नि कडै हुनुहुन्छ, हामीले देख्दा नि भर्खरै देख्थ्यौँ, यस्तै देखाएको थियौँ हामीले अहिलेसम्म है।
आज चाहिँ अब बाजेले चाहिँ फुटाउनु भयो है घैँटो। पहिला सुरुको सुरुवात
उहाँले चाहिँ हान्न सक्छ है आज यो घैँटो
यहाँ
फुटाउन पनि सक्छ बाजेले।
खेल्ने हजुर।
ल अब बाजेले,
टाउकोमा हान्ने रहेछ नि, खिच्दा खिच्दा सिधा।
लोकल
खै
ल बाजेलाई हामी अब घुमाइसक्यौँ। अब हामी लट्ठी प्रदान गर्दैछौँ। लट्ठी प्रदान गरे हुन्छ ईश्वर श्रेष्ठ, ईश्वर मामा। या ल बाजे सुरु, ल सुरु सुरु भइसकेको छ है हाम्रो गेम सुरु भइसकेको छ है।
आयो आयो आयो,
ताली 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 खोइ ताली, ओइ ल है।
यता यता यता।
शरीरले छोयो भने हुन्न, यहाँनिर त्यो हाम्रो बोर्डर लाइन छ, त्यो बोर्डर लाइनभन्दा क्रस गरे बाजेले झन्डा झन्डा एकदमै नजिक नजिक पुग्या हो, तर पनि अलिक थोरै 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 मात्रै मिस्टेक भयो। ल हाम्रो अब अर्को हाम्रो जङ्गबहादुर सुनार, यस है ठुलो बा यहाँ।
सबै
ल हाम्रो अब दोस्रोमा हान्दै हुनुहुन्छ जङ्गबहादुर।
नेक्स्ट
अर्कोले ला कसरी घुमाइदिएको, पहिले हल्लिसक्यो।
Why, Max? Max.
खुट्टा सिधा राख्दै होइन।
होइन, खुट्टा सिधा राखिदिनु पर्यो, खुट्टा सिधा।
म्याक्सलाई टोक्दै त नि हुन्छ। कसलाई टोक्नु?
गयो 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 गयो।
उहाँ अगाडि बढ्दै हुनुहुन्छ, उहाँले यहाँ बेतुकी डाँडाको चाहिँ पावर देखाउन सक्नुहुन्छ है। उहाँले छ्याप्पे ए ल आउनु भएन, ल एकदम धर्छ भन्दा उहाँ जो हाम्रो बोर्डर लाइन भन्दा बाहिर जानुभयो।
यो बाङ्गे भएको।
नेक्स्ट अर्कोले ला कसरी घुमाइदिएको, पहिले हल्लिसक्यो।
Why, Max? Max.
खुट्टा सिधा राख्दै होइन।
होइन, खुट्टा सिधा राखिदिनु पर्यो, खुट्टा सिधा।
म्याक्सलाई टोक्दै त नि हुन्छ। कसलाई टोक्नु?
गयो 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 गयो।
उहाँ अगाडि बढ्दै हुनुहुन्छ, उहाँले यहाँ बेतुकी डाँडाको चाहिँ पावर देखाउन सक्नुहुन्छ है। उहाँले छ्याप्पे ए ल आउनु भएन, ल एकदम धर्छ भन्दा उहाँ जो हाम्रो बोर्डर लाइन भन्दा बाहिर जानुभयो।
यो बाङ्गे भएको।
त्यसले
नेक्स्ट
अब कतिको हान्नुहुन्छ है, बुढोले जमानामा त हानेको है, फेरि कडै हानेको जमानामा त, अब आज चाहिँ कस्तो हान्छ है। ल ल ल ल जमानामा त हानेको, खुट्टा एकदम सिधा गरिदिनु होला मामा, खुट्टा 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 यो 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 खुट्टा जोडेर जोडेर जोरो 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 ल जोरो जोरो भएर ल तपाईँलाई हामीले जस्तो राखेको छ त्यस्तै भन्नुहुन्छ।
बाङ्गै राखिदियो।
हो ल ल एकदम सिधा सिधा हुनुहुन्छ तपाईँ घैँटोको। ल ल ठोक्नु त बाजे,
ला कहाँको
ल बाजे बाजेले जोस बाजेले
कहाँ गएको
हान्यो ल है, बाजेले हान्न त हानेको तर एकतिर हान्यो।
अघि नै बाजेहरूको पालो थियो, अहिले आमाहरूको पालो।
ल अहिले हान्दै हुनुहुन्छ हाम्रो चर्चित युट्युबर भुवन सिंह थापाको मम्मी सनिसरा थापाले है। अब सनिसरा थापाज्यू अगाडि बढ्दै हुनुहुन्छ।
ल ल
ल है ल है, बचाउँ है बचाउँ, यहाँ घैँटो बत्ती हो कि मान्छेको टाउको बत्ती यहाँ थाहा छैन है, यहाँ बचाउँ है बचाउँ। ओहो यहाँ त हान्लै जस्तो गरिसकेको छ हाम्रो बजाइले,
यता
ठाउँको ठाउँ हान्यो, अलिकतिले चाहिँ थोरै चाहिँ पुगेन, नत्र त अलि मेसो त ल्यायो होला है त। ल अर्को एकजना हाम्रो बाजे, ल मनबहादुर सिजली बाजे है, सबैले यहाँ सिजली बाजे चिरदाब सिजली बाजे भनेर चिन्छन् यहाँ हाम्रो गाउँमा।
अब अर्कोको पालि।
सिजली बाजेले हान्दै हुनुहुन्छ। अब चिरदाबतिरको आउँछ है, फेरि चिरदाबतिर कस्तो हान्छ भन्ने कुरो यहाँ आउँछ। अब कति कडा हान्छ है, अब चिरदाबतिर कस्तो कस्तो हान्थ्यो, अब यहाँ देखाउनुहुन्छ बाजेले, कला देखाउनुहुन्छ हाम्रो बाजेले चाहिँ है। ल है बाजे रेडी हुने। ल बाजेले अगाडि बढ्दै हुनुहुन्छ, बाजे एकदम रेडीमा हुनुहुन्छ, अगाडि बढिसक्नु भएको छ बाजेले।
ला
हाम्रो सिजली बाजे, यहाँ धेरैले सिजली बाजे भनेर चिन्नुहुन्छ। उहाँले यो घैँटो त ठाक्राकै हाल्ला जस्तो लागिसकेको छ मलाई त, परम्परामै भइसकेको छ। अब यहाँ बोल्नु भएको छैन हामीले है, पऱ्यो भनेर नि भन्नु भएको छैन। बाजेले ठोक्न सक्छ, अब अहिलेसम्म बाजे ठाउँमै हुनुहुन्छ।
ला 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 ला
अब बाजे कुरा हो, उहाँले कहाँ ठोक्नुहुन्छ भन्ने कुरो थाहा छैन।
ए दामी हान्थ्यो यो त।
अब यस्तो हुन्छ है, अब यो बाजेले एकदम घैँटोमै पार्नु भयो, ठिक छ। अब यहाँ के भन्ने कुरा आयो भने
आबै सिद्धिन्छ जस्तो छ, हाम्रो पालि आउँदैन जस्तो छ,
ल हाम्रो सिजली बाजे यानि कि चिर्दा बाजे भनेर यहाँ सबैलाई थाहा छ। सिजली बाजेले पार्नु भयो तर फुटाउनु भएन। र अब अन्तिमसम्म के गेम हुन्छ भने जसले त्यो भज्यात्तै फुटायो त्यसले पाउने।
नत्र पाएन।
यदि सबैले छोएर पनि त्यस्तो भयो भने जसले फर्स्ट हानेर छुनु भएको छ उहाँले पाउने है। त्यसो भनेपछि अब कसैले फुटाउनु भएन भने उहाँ हाम्रो सिजली बाजेले नै पाउनुहुन्छ आजको प्राइज है। अब जसले झ्याम्मै फुटायो त्यसले पाउने हो। मिन्जोइ है, मिन थापा यहाँ हान्दै हुनुहुन्छ उहाँले है। अब आज कतिको हान्नुहुन्छ यहाँ युट्युबमा त एकदम खतरा खतरा देखाउनुहुन्छ उहाँले है। 51-51 हजारको गोरु पनि देखाउनु भयो, हामीले हेऱ्यौँ है। हामी उहाँ बसेर नि 51,000 गोरु हेरिरहेको छौँ, कस्तो रहेछ यहाँ, कस्तो जोत्दो रहेछ भन्ने। अब यहाँ घैँटो चाहिँ कसरी फुटाउँदो रहेछ अब हामी हेर्छौँ है। ल मिन्जोइ यानि कि मिन थापा चिम्से, यहाँ सबैले चिन्ने चिम्से हो है, अझै सबैले चिन्ने यहाँ चिम्से। चिम्से भनेपछि यहाँ सबैले चिन्छ। यहाँ कडा एकदम सुरुमा प्रस्तुति त एकदमै कडै छ है, पुरा 101 पावर लगाएर देखाइराख्नु भएको छ उहाँले।
जोस त दामी छ त आम्मा।
ल यानि कि हाम्रो मिन्जोइ यानि कि चिम्से या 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 अगाडि बढिसकेको छ।
न ढक्क यो
ओइ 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 जगम है जगम, टाउको जगम टाउको। ओ हो अलिकति थोरै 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 है, नत्र यहाँ त एकदमै डेन्जरै भइसकेको थियो, तर थोरैले बच्यो है त आज घैँटो। अब अर्को हान्दै हुनुहुन्छ हाम्रो ढाकरेश्वरको यहाँ लालबहादुर थापा, यहाँनिर यहाँ ठुलो हानिदिने हो आज पुरै। ल माथि हाम्रो चौतारामा हुनुभएका हाम्रा सिनियर मेरा मामा ठुलोबा या काका है, ल अग्रज ठुलोबा काकाहरू ठुलो आमाहरू यहाँ आएर हानिदिनु पऱ्यो। हामीले के प्रायोरिटी दिएछौँ भने हामीभन्दा सबभन्दा अग्रजहरूलाई आज नयाँ वर्षको उपलक्ष्यमा हामीभन्दा सिनियर अग्रजहरूले हान्ने पहिला, त्यसपछि बचेछ भने हामीले हान्ने, नत्र सकेसम्म अग्रजहरूले नै पहिला यो घैँटो फुटाउँ भन्ने कुरा छ। चौतारामा बस्नु भएका हाम्रा मामा काका एउटा रमाइलो प्रोग्राम भनेर गरेको कार्यक्रम हो। र आजको प्राइस रहेको छ, आज जसले घैँटो फुटाउनुहुन्छ उहाँले चाहिँ यो 500 रुपियाँ पनि पाउनुहुन्छ है। हाम्रो युवा क्लबले दिनेवाला छ, हामी पुरस्कार पनि घोषणा गरिसकेका छौँ। त्यो भएर आइदिनु होला इच्छुक बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू। अब हाम्रो आउँदै हुनुहुन्छ चिरदाबकै मान बहादुर सिजली, मन राज सिजली, या सिजली कान्छा, सिजली कान्छा, या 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 सिजली कान्छा, या या। रेडी मनराज बाजे यहाँ रेडी हुँदै हुनुहुन्छ। कान्छा बाजे, हामीले सिजली कान्छा बाजे भनेर चिन्छौँ है, यहाँ सबैले पनि त्यही भनेर चिन्नुहुन्छ। उहाँको नाम चाहिँ रियल नाम चाहिँ मनराज थापा। या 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 बाजे, are you ready बाजे? रेडी रेडी रे बाजे। तपाईँले आज यो घैँटो फुटाउने गएन?
ठिक छ, फुटाउने हो।
ल ल बाजेले बाजेले अरू घैँटो त धेरै नै फुटाउनु भयो होला, आज यो घैँटो चाहिँ फुटाउनु हुन्छ कि हुन्न है? अरू घैँटो त कति हुन्छ है बाजेले? होइ सिधा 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 खुट्टा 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 सिधा। ए बाजे उनीहरूले जता घुमा त्यतै बस्दिनँ, हजुरलाई सजिलो हुन्छ है। ल ल ल ओके गो। बाजेले यहाँ
ला
मनराज बाजेले चाहिँ सिधै चिर्दापतिरै हान्न लाग्नु भएको छ। चिर्दा आफ्नै घरतिर पुऱ्याउँछ कि जस्तो पनि लागिरहेको छ मलाई। मलाई चाहिँ लागेछ बाजेले आफ्नै घरतिर सिधै हान्नुहुन्छ, घरको धुरी नै हान्नुहुन्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ है।
कहाँ गएको?
बाजे ल ल ल ल समाइदिनु समाइदिनु ल ल ल ल ल ल ल ल। बाजेले यति राम्रो हान्यो कि झन्न झन्न आफ्नै घरतिरको छानामा हान्न पुगेको थियो यार बाजेले। कहाँ छ बाजे यहाँ? कान्छा बाजेले एकदम बडो रमाइलो गर्नुभयो है उहाँले। ओके ल अब हाम्रो यहाँ हाम्रो आउँदै हुनुहुन्छ हाम्रो साइली भाउजू ज्ञानी माया थापा। साइली भाउजू, हामीले साइली भाउजू भनेर चिन्छौँ के अरे, यहाँ ज्ञानी माया थापा उहाँ चाहिँ ज्ञानी माया। अहिले चाहिँ पुरानो चाहिँ कमलबारी है, यहाँ पारी के भन्छ यो हुस्लाङभन्दा पारिपट्टि माथिपट्टि हो। उहाँको हाम्रो भाउजूको पावर यस्तो जमेर बसेको कि है, हाम्रो भाउजूको पावर यहाँ सिधै त्यो त फुटाइदिन सक्छ सिधै हो। भाउजू कस्तो लागिरहेको छ क्या हजुरलाई?
मलाई डर लाग्छ।
ए डर पो लाख भने यार गाँठे के भयो यस्तो कमलबारीको मान्छे गुरुङ भेग हो त त्यतातिर त। अच्छा बजरै भयो ठाकुर भन्ने हो त। ल घुमाइदेऊ ल राजा, घुमाइदेऊ घुमाइदेऊ। यहाँ हाम्रो आज ज्ञानीमाया थापा यानि कि हाम्रो साइली भाउजू है, साइली भनेर चिनिन्छ यहाँ चाहिँ। अब कतिको हान्नुहुन्छ यहाँ आज साइली, जहिले पनि माइली र साइलीको मात्रै चर्चा हुन्छ। आज यहाँ साइली भाउजूले कतिको हान्छ भन्ने कुरो यहाँ देखिन्छ है। ल सिधा सिधा खुट्टा सिधा गर्नु त।
यो सिधा छ, यता आउँदा यो गाडी त गएन, यहाँ नजिकै आउनु, यहाँ नजिकै अलिक तल आउनु।
ल है यहाँ त घैँटो त सिधै फुट्ला जस्तो गरेर हान्न लाग्छ गाँठ। है फेरि झ्याम्मै हान्यो भने त पच्यात्तै होला यार गाँठे। है त्यसले हान्न जस्तो छ यहाँ है, हान्न लागिसकेको छ। है चट्याप्पै ल है ल
ला पहिल्यैबाट ताकेर पहिल्यै ताकेर आउनु भएको।
हाम्रो भाउजूले आज त यहाँ गोलीसर भाउजूले यहाँ त मान्छेको टाउको फुटाउन पनि सक्छ है, घैँटो फुटाउँछ भन्दाखेरि है। विचार बनाऊ, अगाडि बढ्नु ल है।
ला
अब धेरै अगाडि बढिसक्नु भएको छ उहाँले त यहाँ पनि सक्छ है। ल है ल है ल है ल है ल है ल ल ल ल ल ल ल उताबाट चाहिँ हुटिङ नदिने होला, यता छ यता यता त भने नभनिदिने होला।
कहाँ गएको?
अब भाउजूले चाहिँ यहाँ भ्याममै हाल्ला जस्तो लाग्यो क्या। ल है ल ल ल ल ल है फेरि नाचे नाचेछ गाँठै, जमानामा चुड्को नाचेको याद आएर नि होला एकछिन नाचे है। अब अलिअलि नाप्दा हो जमानामा। तेरिका झन्ड झन्ड चाहिँ फुटाएको हो काका, खासै टाढा छैन नि होइन। ल है ल है ल है ल है सिधा।
यता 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 यता।
फनफन्टी घुमाइदिएपछि त अर्कै हुँदो रहेछ क्या।
खेल नि तिमी नि।
ल अब हाम्रो अर्को नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ लोक बहादुर आले। ल है, अब काकाले कतिको हान्छ भन्ने कुरो दुईटा खुट्टा सँगै राखेर ल ल है, काकाले अब काकाले कता
को रहेछ यो त हाम्रो सजिना पो रहेछ त। कता मम्मी आउनु भएको छ?
ला पहिले बाँध्नु पर्छ।
हान्नुहुन्छ थाहा छैन। काका घर चाहिँ पुरानो घर चाहिँ ठुटे गएर है, फेरि ठुटे गएर रोज्न नि सक्छ, फेरि काकाले फेरि सिधै ठुटे गएर हानिदिन नि सक्छ नि त। अब जमानामा हाने हो ठुटे गएरतिर है, काका घर फेरि ठुटे गएर है।
कहाँ गएको? ल
ल है काकाले, ल है, ल ल ल ल ल ल, ओ हो काकाले त यहाँ त फेरिका थोरै थोरैले मात्रै काका है, थोरैले मात्रै।
पहिले त
मेबी कि उहाँको पनि घर त यतै यतै हो, ठोक्न सक्छ है, ठोक्न सक्छ दाइले ठोक्न सक्छ। अब नभनिदिनु होला कसैले यहाँनिर छ भनेर नभनिदिनु हो। फेरि अलिकति ल ल है
त्यहाँ
थोरै
हान्छ कि भनेर खिचेको।
1 मिटर फरक पर्यो हाम्रो समीपले है।
ला ला
विष्णु यानि कि विष्णु है, हामीले चाहिँ समीप भन्छौँ। यस उसले हो माया हो माया, या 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 हाने जस्तै उसले हानिदिन सक्छ आज घैँटो पुरै हानिदिन सक्छ उसले है, पुरै हानिदिन सक्छ आज घैँटोमा ड्याममा हानिदिन सक्छ उसले। ओ माया ओ माया म गर्छु ती ओए ल है, अलिकति अलि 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 ल ल।
ला
अब हामी सानो बाबुबाट हान्दैछौँ।
हाल्यो हाल्यो।
Any one interested? Yeah you can also try it है। ओके ओके है, एनी वान। बाबुले हान्दैछ है त।
ला
ल है, ल है, गयो है, गयो गयो। ओहो थोरैले है, थोरैले है। ल है, तातेको छ है, तातेको छ। बाबा ओहो थोरै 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 थोरैले है त,
कस्तो हेरेको
थोरैले। ल ल ल है त।
बाजेल हेर्नु बाजेल।
अब होइन म एकछिन या राइट ल पश्चिमीले नसकेपछि पूर्वेले यहाँ सिन्धुली।
पह पह न खिचिदिन्छौ म हान्छु।
हेलो पूर्वबाट हाम्रो आउँदै हुनुहुन्छ सिन्धुलीबाट हाम्रो सुमन राई। ल है पूर्वेलीको पावर यहाँ त कस्तो हो।
ला पहिल्यै उता गयो।
ल
ओइ घैँटो यस्तो साह्रो छ र।
अब चर्चित ब्लगर या फेरि थापाको छोरी यहाँ कुसुम थापा आउँदै हुनुहुन्छ यहाँ घैँटो फुटाउनको लागि।
एक एकचोटि घुमाइदिनु के भयो।
भयो, धेरैचोटि घुमाउनुहुन्न कि?
अघि भयो।
हेलो यो घैँटो त यहाँ कसरी
ओइ कता गएको?
ल है यहाँ त
ओइ उता। त्यो कता गएको हो र?
जति सिधा गरिदिने हुन्न कि टाइट बाँधे नि नटाइट बाँधे नि।
किन हाम्रो प्रश्न नै?
ल त अब यता।
पछाडि पछाडि भिडियो बनाउँदै जाऊ।
अब एक पल्ट भयो भयो भयो, ल भयो भयो, ल अब एकदम स्ट्रेट छ, स्ट्रेट छ, ल ल जाऊ।
भयो। सिद्धा सिद्धा सिद्धा।
ल है, ओ
सिधा सिधा ओइ सिधा सिधा जा, जाउँ सिधा सिधा सिधा,
तर यहाँ ठुलो छोरी सानो छोरीले हान्ने ठुलो छोरीले सफलता, नामै सफलता।
यता छेउमा,
सफलताको शिखर चुम्ला जस्तो लाग्छ मलाई।
Right right right.
ल दूर,
अलि अगाडि जा।
ल है, ल है, ल है, ल है, मलाई त सिधै ठोला जस्तो लाग्छ मलाई।
टाइट बानेको थियो नि, मेरो नाक नि ट्याममा बज्यो।